हेलो अनि नमस्ते।
हेलो नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ भात, लौका र आलुको तरकारी, मस्यामको दाल, कुखुराको मासु, डल्ले खोर्सानी, सिद्री गाईको दुध, उहाँलाई चाहिँ मोही, अनि साथमा पानी। बुहारीले पकाइवरी बाजे बोजूलाई, छोराहरूलाई, भान्जा भद के अरे देवरलाई सबैलाई खुवाएर ऊ पनि खाएर गयो उसको कामतिर। हामी चाहिँ उहाँ काममा जानुभएको थियो, म पनि कामैमा थिएँ। अनि हामी अहिले आयौँ। ल
welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, दैनिक जीवन चल्दैछ, यस्तै रहेछ जीवन। आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला कि कसो? हामी खाना खान लाग्यौँ। आज ढिँडो छैन, ढिँडो छैन आज। आज मासु र भात, कुखुराको मासु र भात अनि मोही खाने हो।
कुखुराको टेङ्ग्रो
लु, मासु देखेको हतार हतार खानु पो मन लाग्यो के।
ल मासु देखेपछि त
ल है साथीहरू,
आलु र लौकाको तरकारी र भात तपाईँहरूलाई।
लौका र आलु अलिकति यसको पनि रस मिसाउनु पर्यो।
आलु र लौका खतरा मिठो। मस्यामको दाल कराईमा झ्वाम्म बनाएर एकछिन उमालेको भए त झन् मिठो हुन्थ्यो।
खोइ तपाईँको मासु खै?
नदेख्नु न दाँतमा भने भात खानु पऱ्यो। पराल तानेर वरिपरि पराल तानेर सबै टकटकाएर उठाएर ट्याम्म बनाएर खानु।
मासु। ओ गणेश बाबा।
म अगाडि अगाडि सोहोर सार खनी खोर्सी गर्छु, पछाडि पछाडि किरा टिप्दै हिँड्छ।
के
त्यही मालिचरो
कहाँ भन्दा ए
हिजो
यिनीहरूले केही गर्दैन भन्ने थाहा छ नि त। यिनीहरूसँग बच्नुपर्ने पर्छ हामीले भनेर उनलाई छैन। यिनीहरू त मेरो साथी हो भन्छन्। मैं और मेरा हाथी जन्म जन्म के साथी भन्छ। खोर्सानी चाहिँ टोक्नु लानु मन लागेको थियो, भोलि पो खोल्नु थाहा। त्यो वरिपरिको सबै टकटकाउँदै थुपार्दै गर्नु कसैले कसैले ओसार्नु। त्यो मोबाइल लिएर कहाँ हिँडेको?
तोहरको
परालो छ नि त कुर्की।
ए।
त्यो माथिको तान्ने होइन, तल भुइँको टकटक्याएर, भुइँको टकटक्याएर, भुइँको भेला पारेर। ल साथीहरू, खानापिना खाइसक्यो, कुखुराको मासु र भात खाइसक्यो साथीहरू।
कोल्याप
ल आज को दिनको खानापिना यस्तै रह्यो। लिची दुई चार झ्याङ थप्ने प्रयासमा छु। यसपालि चाहिँ अलि व्यवस्थित अहिले बेलैदेखि रोप्ने ठाउँको व्यवस्थापन मिलाउँदैछु। पत्करहरू खाल्डो खन्ने अनि पत्करहरू सोहोरेर खाल्डोमा लगाएर अनि माथि माथिको मलिलो माटो पनि ताछेर लगाउने अनि मल लगाएर रेडी गरेर राख्ने। अनि जेठको अन्तिमदेखि बिरुवाहरू आउन थाल्छ, सुरुमै रोपिदिने। 6-7 वटा लिचीको बिरुवा अट्ने ठाउँ छ यसपालि। त्यति 6-7 वटा थपेपछि लिचीको झ्याङ 5वटा, अगाडि एउटा 6वटा, उतापट्टि एउटा हुर्केको छ 7वटा, अनि एउटा यता माथिल्लोपट्टि बाटोमा छ 7वटा 8वटा, अनि तल्लोपट्टि बाँसको चेपमा छ एउटा 9वटा, अनि माथि पाखामा छ एउटा 10वटा, 11वटा, 12वटा झ्याङ छ, 12वटा झ्याङ छ। अब तिनीहरूलाई पनि मसिनोहरूलाई चाहिँ अब गोडमेल गर्ने हो, ठुलोहरूलाई त अब चाहिँ नि जति गरियो अब आफै फल्छ। 12वटा छ अनि 6वटा जति थप्ने ठाउँ छ, 18-20वटा हुने रहेछ साथीहरू। लिचीको बोट 18-20वटा हो भने मनको लड्डु घिउसित खानु भात सालको 50-60 हजार चाहिँ कहीँ जाँदैन भन्ने लागेको छ यसपालिको लिची बेचाइको तौर तरिकाले।
माइला भाइले बेचिदिनु भएको
माइला भाइले बेचिदियो
15,000मा।
15,000मा। ल 5वटा बोट साथीहरू। अब अनि अनावश्यक बोट बिरुवाहरू चाहिँ हटाउँदै जाने, अनावश्यक जसले हामीलाई प्रतिफल दिँदैन त्यो बोट बिरुवाहरू चाहिँ हटाउँदै जाने। ल साथीहरू, आजको खानपिनको बसाइको बिट यहीँ मार्ने आज्ञा चाहन्छौँ। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ बडो सतर्कताका साथ बस्नुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला अनि व्यस्त रहनुहोला, अनि अलिअलि भए पनि खुसी प्राप्त गर्ने, जेमा खुसी मिल्छ खुसी प्राप्त गर्नेतिर लाग्नुहोला भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्ने आज्ञा चाहन्छौँ। नमस्कार, बाई बाई।
नमस्ते, बाई बाई।
फेरि फेरि आउने भिडियोमा भेटौँला। नमस्कार सालो, कता हो? ल यो बिहे भोजमा काटिएको बङ्गुरको खुट्टाहरू, साप्राहरू यसरी राख्ने चलन छ साथीहरू। अब यो चाहिँ यहाँ चाहिँ पानीहरू यसको चुहिसक्छ अनि सुक्दै जान्छ। ए च्वाचेको दुईटा टाउको, अरू चाहिँ जम्मै खुट्टी। यस्तो छ है साथीहरू। आर्जु आऊ, यो चाहिँ अर्कै नागाको फेरि। ए हामी थुलुङ चामलिङ बान्तावा भने जस्तै नागाहरूको पनि यो आफ्नो आफ्नो। ल यो चाहिँ बजाउने बाजा रहेछ।
उनीहरूको त रिदम हुन्छ नि त, यो रिदम बेगरको कहाँ अनि डाङ डाङ उयो
अनि यस्तो बजाएर कसरी नाच्ने ल माइला?
उठे जस्तै।
ल डान्स।
यसो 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 यसो।
हो हो हा हो हो हा,
अनि एउटा रुख यत्रो रुख हुँदो रहेछ त, अनि ढोका किन नहुने है?
त्यस्तै गरेको देखेको थिएँ मैले।
अनि
अनि हाम्रो सिमलको हुँदैन यत्रो यत्रो रुख।
यो सिमल त होइन होइन, सिमल के खाएर रहेछ?
यो सिमलै होला यो पनि। अँ त्यो त हो, के को तर के को ट्री हो? ल जाऊ
हरियो त त्यही हो, रवि त पुगिसकेछ उता।
जाऊ जाऊ जाऊ। त्यो टोइलेट खुल्ला छ त त्यो?
छैन, उहाँ टोइलेट खुल्ला छैन, उहाँ पनि छैन।
त्यो बन्द छ बन्द छ।
ल जाउँ जाउँ तलै जाउँ।
अँ लु जाउँ अब चिया खाने अनि त्यही टोइलेट।